डाक्टर साहब स्वागत छ तपाईँ।
हस्, धन्यवाद।
अब आज राजाको जन्मोत्सव एक हिसाबले हर्षोल्लास साथ मनाएको देखियो। उहाँले पनि कुराकानी गर्नुभयो देश र जनताको बारेमा, नेपाली भएर मात्र हुँदैन, नेपाल मन हुनुपर्छ भन्ने किसिमको कुरा अभिव्यक्ति दिनुभयो। यस्ता कुराहरू दिइरहनुहुन्छ उहाँले। यसले कस्तो जनाउँछ यो जन्मोत्सव हुँदा यता गणतन्त्रवादी नेताहरू अलिकति आत्तिएको अथवा राजाले केही बोल्दा तरङ्ग पैदा हुने एउटा चलन भइसक्यो नेपालमा। राजाले कस्तो किसिमको भूमिका खेलेछन् आजका यस्ता प्रस्तुतिमा डाक्टर साहब सुरु भनिदिनुहोस् त।
सबभन्दा पहिले राजाको देशभक्ति भावनाबाट खेलेको भूमिका हो। यसलाई हामीले सबैले संविधानमा के छ मतलब भएन, व्यवहारमा के छ भनेर हेर्दाखेरि व्यवहारमा हाई राजा हाई राजा भएको छ क्या अहिले। संविधानमा नभए के फरक पर्यो र? संविधान नराख्ने त्यही गणतन्त्रवादीहरू त्यही देखले कनिया देखले बर यिनीहरूले के राख्छन् त? लुट्न आएका भन्ने भन्दाखेरि कति मुद्दा पर देखिहाल्नुभयो। लुट्ने प्रवृत्तिका नेताहरूभन्दा खानदानी प्रवृत्तिका राज खानदानको मान्छेहरूको स्वभाव स्वभाव बोल्ने वचनहरू राम्रो छ। अब त्यो पर्सनालिटी पनि हेर्ने हो भने कहाँ राजा कहाँ क्षुद्र कुरा गर्नेहरू अरू। राजाले कहिले क्षुद्र कुरा गरेर देख्नुभएको छ भने आज पनि के भने उहाँले के भन्नु, आफूलाई बधाई त दिए दिए, तर आजको दिन विश्वमा नेपालमा धेरै जन्मेको उनीहरूलाई पनि शुभकामना भन्नु, कति राम्रो कुरा गर्नुभयो। नेपालमा जन्मेर मात्रै हुँदैन, नेपाली हुनुपर्छ, त्यसको लागि राष्ट्रियताको भावना देशभक्तको भावना हुनुपर्छ भन्ने कुरा आउनुभयो। हामी पनि राष्ट्र संस्था आउनुपर्छ भन्ने किन लागेको भने देशभक्त राष्ट्रभक्त अथवा राष्ट्रियता बचाउनलाई भनेर हो नि त। अब यिनीहरू राष्ट्रियता बचाउन लागेको भए गणतन्त्रवादीहरू हामी पनि तिनीहरूलाई पनि समर्थन गर्थ्यौँ, गरिरहेकै हो, पहिले पनि भोट हालेकै हो होइन र। तर अब के भने यिनीहरूले बचाउँदैन कि भन्ने डर भयो नि त। अनि यिनीहरूलाई चेक एन्ड ब्यालेन्स गर्नको लागि पनि राजा चाहिन्छ भनेर 2047 सालको संविधान बितायो भने त राजा पनि हुन्छ, राजनीतिक पार्टी पनि हुन्छ। राजाले गल्ती गर्यो भने राजनीतिक पार्टीले ठिक लाउँछन्, राजनीतिक पार्टीले गल्ती गर्यो भने राजाले ठिक लाउँछन्। अनि हाम्रो आफ्नो काम स्वतन्त्र रूपमा गर्न पाउँछौँ। यहाँ त बिहान उठेर देशै कस्तो कता गइसक्ने हो भनेर चिन्ता हुन्छ भने बिहान उठेर त यसो हेर्नु पऱ्यो, कतै भारतको सेना त आएको बसेको छैन, कतै अमेरिका सेना त बसेको छैन छेउछेउमा, कतै चाइनिज सेना त छ कि छैन भन्ने सोचेर हिँड्नुपर्ने स्थिति छ नेपाल। त्यति खराब स्थितिमा गइसकेको छ नि त। त्यसबाट बचाउनको लागि राजाको जन्म उत्सवमा आज मान्छेहरूको ओहिरो लाग्यो होइन, ओहिरो लाग्यो। त्यसले गर्दाखेरि त्यो फेरि सबैले आफ्नै स्वतः म किन म आफै पनि राजा सक्रिय हुँदाखेरि नै राजाको चिठी गएरै, दरबारबाट चिठी गएरै म सिरादेखि यहाँ आएको छु। राजाको बर्थडेमा साँझमा बर्थडे मनाउन यहाँ आएको छु, दरबारभित्रै पसेको छु म। दुईपल्ट चिठी गएको थियो, एउटा चिठीको बेलामा आएँ, कस्तो हुँदो रहेछ रमाइलो हेरौँ भनेर। तर दोस्रो चिठीमा म आइनँ, किनकि उहाँदेखि आउनु खर्च मात्रै हुन्छ बेकारमा भनेर आइनँ, पैसा दिँदैन खर्च। अब यहाँ अहिलेदेखि स्वतःस्फूर्त रूपमा त्यति मान्छेहरू जुन आइरहनु भएको छ त्यो सकारात्मक कुरा हो। तर राजदरबारले उहाँले के भने त्यहाँ क्वेसन सोध्नुहोस्, एकदम इम्पोर्टेन्ट छ। अन्तिममा एउटा क्वेसन सोधिएको थियो उहाँलाई, देशवासीमा के सन्देश छ भनेर। तपाईँहरू दिनुहोस् सन्देश, तपाईँहरू गर्ने भनेर मैले गर्ने। राजाले राजनीति गर्ने भने क्या, राजा सबैको साझा भएर बस्ने
तर सक्रिय राजा आउन खोजेको भान चैत 24 देखि गरेको होइन नि ज्ञानेन्द्र शाहले, के हो त्यो चाहिँ?
होइन, गलत हो नि त। फेरि सक्रिय राजा त भनेको राजाले 47 सालको संविधान बिउताउने भनेर बटन लाइन पहिला दिएछ। अनि त्यो भनेको राजा प्रजातन्त्रमा जनताको इच्छा अनुसार बस्ने भन्ने कुरा गरिसकेपछि कसरी सक्रिय राजा हुन्छ? महेन्द्रीय राजा होइन कि वीरेन्द्रीय राजाको उसमा उहाँ आउनु खोज्नुभएको हो। त्यतिखेर पनि मलाई 3 वर्ष मात्रै म्याद दिनु भनेको थियो त, 3 वर्षभित्र म फेरि जिम्मा लाउँछु सबै गरेर भनेर म दिएको हुन्थ्यो। छोटो छोटो अवधि राजा भनेर लेखेको रहेछ, त्यो 3 वर्ष गर्थेँ, त्यसबाट के हुन्थ्यो फेरि जिम्मा लगाइहाल्थेँ। ए हतार गरेँ, भारतले के भयो गएँ नाङडुङ गरेँ, भरे दुःख पनि मात्रै पाएँ। आखिर यी गणतन्त्रवादीले के गरे त? एक थान संविधान त पनि गल्ती नै गल्ती भएको संविधान दिए भन्छन्। जसले सम्पादन गर्नुभयो उहाँले यसमा 3 ठाउँमा गल्ती छ भन्नुहुन्छ। शरदचन्द्र ओस्ती सरलाई सोध्नुहोस्, उहाँले सम्पादन गरेको हो, तपाईँ भेट्नुहुन्छ, हाम्रो गुरु पनि हुनुहुन्छ उहाँ, नेपालीको टिचर पनि हुनुहुन्छ। उहाँले भन्नुहुन्छ यो संविधान सम्पादन मलाई गर्नु दिएको थिएँ, हतपत गर्नुपर्ने भएकोले रसदीर्घ मात्रै हेरिदिने स्टाइलले आशा यता गलत भयो फल्ना ठाउँमा 3 ठाउँमा यो त अहिले चेन्ज गर्नु पाइँदैन, नगर्नु, छोडिदिनु छोडिदिनु छोडिदिने हो लफडा हुन्छ भने अरे। जो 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 छ त्यस्तै पठाइदिनु भयो मिलाएर। अब त्यो भनिसकेपछि के छ नि, संविधानमा संशोधन गर्ने भन्ने कुरा त कुरा गर्छ नि त। काङ्ग्रेस अस्ति काङ्ग्रेस र एमाले सरकार बनायो नि त, एउटा मुद्दा त्यही थियो त। गर्ने हामीले संविधान संशोधन गर्नुपर्छ भन्दाखेरि चाहिँ संविधान विरोधी कुरा भनेर हामीलाई गाली गर्न खोज्छन्। तर ती राजनीतिक पार्टीले आफैले संविधान संशोधन गर्नु त भनिरहेको छ भारतमा, भनेको छैनन् र। उनीहरूले भन्यो भने चाहिँ ठिक, हामीले भनेर गलत हुन्छ र त्यस्तो काहीँ कुनै काहीँ नभए जात्रा हाँडी गाउँ भने जस्तो भएन। त्यसैले राजाले राज संस्थालाई संवैधानिक रूपमा ल्याउन खोज्नु, जनताको नासो जनतालाई सुम्पिएको भनेर फिर्ता लिन खोज्नु, गणतन्त्र उहाँले पाउनुहुन्छ क्या फेरि त्यो गर्नलाई।
राजाले पाउँदैन भन्ने कुरा नै गलत हो। त्यसैले राजाको जन्मोत्सवमा राजालाई पनि हामी दीर्घायुको कामना गरौँ होइन। राज परिवारको नाम जसरी एक दुईजनाले बिगारे त्यस सदस्यहरूले, तर त्यो सदस्यहरूलाई पनि बिगारे समग्रमा राज परिवारले यस्तै राम्रो भूमिका खेल्दै गरेर नेपालमा राजाप्रतिको धारणा सकारात्मक अझै बढ्दै जाओस्, प्रगाढ हुँदै जाओस्। मोदी त आफै हिन्दूको सम्राट भनिहाल्यो उसले। मोदी पछाडि मोदी 75 वर्षको उमेर भइसकेपछि योगी भारतको प्रधानमन्त्री भयो भने नेपालमा राज संस्था ग्यारेन्टी। ल यति तपाईँले गर्नु। भारतको सुन्नुहोस्, तपाईँलाई बताइदिएछ अहिले फेरि दोहोऱ्याएर सुन्नुहोस्। पहिलो पटक प्रधानमन्त्री हुँदैखेरि पार्टीभित्र नरेन्द्र मोदीज्यूले म 75 वर्षको उमेर भएपछि स्वतः राजीनामा दिन्छु प्रधानमन्त्री पदबाट भनेर कसम खानुभएको पार्टीभित्र र वादाको पक्का हुने भएकोले अब यो 2-3 महिनाभित्र उहाँको 75 वर्ष पुग्दैछ। त्यो 75 वर्ष पुगेर को चाहिँ हुन्छ त भाजपाको प्रधानमन्त्री भन्ने त्यहाँ कुरा आउँछ। यदि त्यहाँ राजनाथ सिंह भयो भने त्यसको ठेक्का म लिन्न होइन, उहाँ पनि हुन सक्नुहुन्छ। अथवा अर्को तपाईँले अहिले जो गृहमन्त्री हुनुहुन्छ उहाँ हुनुभयो भने त्यो भयो। तर यदि त्यहाँ हाम्रो योगी के अरे हामी के भन्छौँ यो आदित्यनाथ हुनुभयो भने त्यहाँ योगी आदित्यनाथ हुनुभयो भने प्रधानमन्त्री, नेपालमा राज संस्था पक्का। यदि उहाँ हुनु भएन भने बर्थडे राजाको यसपालि आयो, अर्को साल पनि आउँछ, तेन्जिङ मनाउनु पर्ने स्थिति हुनसक्छ।
तर राजाका कुराहरू भइराख्दाखेरि यतापट्टि गणतन्त्र, लोकतान्त्रिक गणतन्त्रको सरकार छ जसमा समितिदेखि संसदसम्म विभिन्न किसिमका प्रकरण काण्डै काण्ड आएको देखिन्छ। जस्तै कुलिङ पिरियडले आज पनि संसद अवरुद्ध राष्ट्रपति राप्रपाले गरेका छन्। रामहरि खत्रीवालले राजीनामा दिनुपर्छ भन्ने सँगसँगै आज संसदीय समिति पनि बनेको छ। यो प्रकरण कस्तो रहेछ, यसले उग्र रूप लिइरहेछ।
होइन, बन्नुपर्छ, गल्ती गरेको भने के छ, तर प्रक्रिया जान्छ। अब उनले साइन गरे पनि हेरेको भने प्राविधिक के हुन्छ भने नि कसको ल्यापटपमा त सच्चाइको थाहा हुन्छ क्या। म त तपाईँ प्राविधिक आइटीको मान्छे सोध्नुहोस् क्या, सुरुमा त्यो के थियो जतिखेर त्यो फाइनल गर्न दिइयो त्यहाँ के सच्चाइ हो त्यो पनि थाहा हुन्छ क्या, के के सच्चाइ हो भने पनि थाहा हुन्छ। पहिलो फाइल र यसमा के अन्तर छ भने हेर्ने, पहिले त्यहाँ पेन ड्राइभर त्यो जसलाई दिएको जुन जुन अधिकृतले गरे भन्छ नि उसकोमा गइसकेपछि, उसको ल्यापटपमा गइसकेपछि पहिलेको र यसमा कुन कुन शब्द सच्चाइ भनेर तपाईँले भेरिफाई गर्नु, यो के अरे यो अहिलेको एआईले दिइहाल्छ। अनि त्यो ठ्याक्क त्यहीँ सच्चाइको देख्यो भने त यो सच्चाइ कसको टाइम कति बजी सच्चाइको पनि थाहा पाइन्छ कम्प्युटरमा। यति बजी सच्चाइको भनिसकेपछि कसको कम्प्युटरमा सच्चाइएको पनि थाहा हुन्छ भनेपछि त्यो कम्प्युटर कसले चलाउँछ भने त्यो मान्छे नजिक आयो नि पक्रिनलाई। त्यो त अब छानबिन समितिले गर्छ, अहिले मैले विजय मिश्रले गरेर त भएन त्यहाँ गएर होइन, जसले अधिकार पाएको छ उसले गर्छ भने मलाई लाग्छ ठ्याक्कै यसले चाहिँ सच्याएको भन्ने कुरा थाहा पाउन सकिन्छ।
त रामहरि खतिवडा म त होइन, म निर्दोष छु भन्छन्,
उसले गरेकै होइन, कम्प्युटर ल्यापटप उसले ट्यापसाले चलाएको आउँछ।
तर उनी त साइन गर्ने प्रमुख थियो नि, यसो पढ्नु पर्थ्यो, हेर्नु पर्थ्यो भन्ने प्रश्न आइरहेछ नि बाहिरबाट।
ओ होइन, यसो हो क्या, पढ्नु पर्दा सबै पढेर कति साध्य हुन्छ, कति हुन्छ। तपाईँले सुरुको पढ्छ अलिक पढ्छ विश्वास गर्छ नि, विश्वासमा चल्छ नि त। प्रत्येकपल्ट श्रीमतीलाई तपाईँले खानामा विष हालेछ कि क्या भनेर त पहिले त खायो भने खानुहुन्छ कहिले? विश्वास गर्नु पऱ्यो नि त।
होइन, त्यो कुरा लाग्नु होला।
कसरी हुन्छ? हुन्छ नि त। अब त्यो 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 कर्मचारीले अहिलेसम्म त्यत्रो वर्ष भयो कुनैमा गल्ती गरेको छैन, त्यहाँनिर कसैको प्रेसरले गल्ती गर्यो भने उसले विश्वास हुँदैन।
होइन, नैतिकताको आधारमा उनी राजीनामा दिनु पर्दैन थियो सुरुमै राम्ररी
अनि उसले त भन्यो त पार्टी छोड्यो भने झन् म छोड्छु भन्यो नि त।
पार्टी। तर काङ्ग्रेस पार्टी किन यो अवस्था लाचार भयो त्यसो भए?
हो, अब त्यो त काङ्ग्रेसलाई सोध्नु पऱ्यो नि त।
होइन,
काङ्ग्रेस उहाँ व्यक्तिगत म दोष दिने किन, मबाट पनि धेरै पटक यस्तो मिस्टेक भएको छ। म आफै टाइप गर्छु, आफै टाइप गर्दा मेरो मिस्टेक भइरहेको हुन्छ, अनि पछि म फेरि सच्याउँछु। म कम्प्युटर धेरै चलाउँछु क्या, मलाई थाहा छ नि त होइन। त्यसो भएकोले कम्प्युटरको सिस्टम फेरि कपी पेस्ट गर्दाखेरि त्यहाँ हाल्दा कसैले कसैले त्यो हालेको थाहा पाइसक्यो, कुनै न कुनै कर्मचारीले हो, त्यो कर्मचारीले लुक्न खोजिरहेको छ। त्यसो भएपछि तर त्यो पत्ता लगाउन सकिन्छ, एउटा आइटीको राम्रो मान्छे ल्याएर राम्ररीले पत्ता लगाउन सक्नुहुन्छ। त्यसको लागि यत्रो ठुलो आय गरेर खर्च पनि गर्नु पर्दैन। जहाँसम्म उहाँले राजीनामा दिनुपर्ने कुरा हो। यहाँनिर तपाईँलाई थाहा छ त्यत्रो पैसाको आरोप लागेको ठुल्ठुलो मान्छेले राजीनामा दिएको छैनन् रामहरि खतिवडा।
होइन, त मेरो काङ्ग्रेस डेमोक्रेटिक पार्टी एउटा नैतिकता देखाइदियो हुन्थ्यो नि त, सम्झेर एउटा इतिहास सम्झेर भन्ने कुरा।
होइन, तपाईँले नैतिकता भन्ने कुरा के उसले गरेको कुरा पनि नैतिकता हुन्छ, नगरेको कुरामा कसरी हुन्छ? नखाएको विष कसरी लाग्छ? गरेको भएन हो नैतिकताको कुरा गर्नु। कसैले गाली गर्दै हिँड्यो नि राजीनामा दिँदै हिँड्नु पऱ्यो।
मिलेन नि त। त्यसो भएपछि राजनीतिको फेरि के हुन्छ र साम दाम दण्ड सबै प्रयोग गर्नुपर्छ। अब उहाँलाई छानबिनको लागि प्रशस्त ठाउँ खुला गरिदिनु भएको छ, छानबिन हुन्छ, कमिटी गठन गर्ने भनेकै छ, सबै गरिसकेको छ। अब यसले गर्दाखेरि यसलाई तिल्ला तार बनाउनुभन्दा त्यहाँ कुनै एउटा कर्मचारीको खुरापात छ, त्यो को हो भन्ने कुरा पत्ता लगाउनु म त सक्छु, अर्को कुरा छोड्नु न,
तर यहाँ भन्छन् भिजिट भिसा प्रकरणलाई सेलाउनलाई यो निकालियो भन्ने पनि एउटा बाहिर हल्ला छ।
त्यो त गफाडीहरूको गफ मात्रै हो,
कि राजनीतिक यो एउटा हुनसक्छ कि?
होइन, त्यो त गफाडीको गफ हो। भिजिट भिसाको कुरा पनि आयोग गठन भइसकेको छ, कसरी के अरे ओझल गर्नु भनेको आयोग गठन भइसकेको छ, मान्छेले नियुक्ति पत्र बुझिसकेका छन्, काम सुरु गरिसकेका छन्। अनि ओझलमा पनि काम सुरु गरेको त्यो प्रत्येक दिन हल्ला गर्नुपर्छ र उसले गर्नु पर्दैन नि त, उसले रिपोर्ट त बुझाउने टाइमसम्म नबुझायो भने कुरा आयो। अब काम गर्न सकारात्मक कुरा दिनुपर्छ, उहाँले गर्दै हुनुहुन्छ भने हौसला दिनुपर्छ, हिम्मत गर्नुहोस्, सही कुरा ल्याउनुहोस् भने हौसला। ओझेलमा पार्नलाई गरे रे भनेर यो फेरि के भने नेपाल कुरोटीहरूको देश हो, कुनै कुरोटीले भन्यो होला फेसबुकमा हेऱ्यो तपाईँले त्यही हेरेर भन्ने हुन्छ।
अर्को चर्चा एकदमै घातक कुरा गरे भन्ने कुराको विरोध सहितको आज संशोधन कुरो उठ्यो। जस्तै जसपा नेता तथा पूर्व सांसद अशोक यादवले चाहिँ एक दिन नेपालबाट अलग हुन सक्छ मधेस, हामीलाई चाहिँ मधेसी जनतालाई चाहिँ दोस्रो दर्जाको नागरिक बनाइयो भन्दै जय बिहार जय भारत भन्दै उनी चाहिँ फरार भए भिडियो र पूर्व प्रहरी प्रमुखहरूलाई आरोप लगाएर उनी हिँडे। जब अघिल्लो प्रकरणदेखि कुरा ल्याउँदाखेरि यो के, यसले के देख्छ?
यस्तो सुन्नु, तपाईँले उनले जुन भने नि त्यो भन्ने उनी पहिलो व्यक्ति होइनन्, उनको नाम त्यही त मैले बुझेँ, उनको नाम 100 जनाभन्दा पछाडि 101, 102, 103 पुग्छ भन्ने मध्येमा है, सांसद भइसकेको मध्येबाट फेरि भन्छु, नत्र सर्वसाधारण हो भने उसको नाउँ चाहिँ 5000 6000तिर पर्छ है।
तपाईँ त मधेसमै पिएचडी गरेको मान्छे, त्यहाँ उठबस गर्नुभएको मान्छे अशोक यादव हो नि।
तपाईँ त्यो भन्ने मान्छे किनभनेदेखि फर्स्टमा पहिलो कसले भन त, पहिले भारतको रले भन, सन् 2015 सम्ममा नेपाललाई नेपालको तराई भागलाई भारतमा गाभ्ने भारतले भन्यो है, त्यो नेपालीले भनेको त होइन। तर त्यो भनेको किताब आरके यादवले लेख्नुभयो, त्यो किताब नेपालको बजारमा छ्यास छ्यासी पाउँछ, लाइब्रेरी जानुहोस् पाउँछ। त्यो मान्छे यहाँ आउनुहुन्छ तर नेपाल सरकारले पक्रिन सकेन होला, किन तैँले यसो लेखेस् भनेर। त्यति मात्रै होइन, त्यो किताब नेपालीमा उल्था भएर हजारौँ प्रति यहाँ पसल पसलमा, कुन पसलमा छैन होला भन्नु अहिले पुस्तक पसलमा सबैले किनेर पढेका छन्। मेरो घरमा एउटा किताब छ त्यो, मेरो त त्यो अङ्ग्रेजीको फोटोकपी पनि छ, त्यही भएर त्यतिखेर त 2015सम्म गाभ्ने भनेको थियो, अहिले चाहिँ 2025मा गाभ्ने भनेको छ, अहिले 25 फेरि दोहोऱ्याएर त्यो किताब निक्ल्यो भने त्यहाँ 35 पनि बन्न सक्छ है फेरि त्यो मैले त्यो देखेको। यो कुराले गर्दा के देखिन्छ भने पहिले त रले गर्यो त्यो कुरा डिजाइन, त्यस पछाडि कसले गर्यो, एकजना मन्त्री हुनुहुन्छ अहिले बहालवाला मन्त्री हुनुहुन्छ रौतहटको के अरे महोत्तरीको श्रम मन्त्री, के नाम भन्नुहोस्, शरद सिंह भण्डारी, उहाँले मन्त्रीकै हैसियतले भन्नुभएको थियो राजीनामा दिनु परेको थियो पहिले योभन्दा अगाडि, तर टुक्रिन्छ यस्तो गऱ्यो भने भनिदिनु भएको थियो, उहाँले राजीनामा दिनु पऱ्यो हो।
शरद सिंह भण्डारी हो
तर उहाँ के हुनुहुन्छ अहिले, मन्त्री हुनुहुन्छ।
एकदम
त्यस पछाडि मोहन ठाकुरले एकपल्ट भनेको थिए ऐसा ही होगा तो अलग बना देंगे भन्ने खालको कुरा गर्नुभएको थियो, मोहन ठाकुर पनि सांसद हुनुहुन्छ। अब हेर्नुहोस् यस पछाडि सीके राउतले भन्नुभएको थियो
हो,
तराई भिन्नै भनेर उहाँले अभियानै चलाउनु भएको थियो, पार्टी खोल्नुभयो, अहिले सांसद हुनुहुन्छ, भविष्यको प्रधानमन्त्री भने हामी व्याख्या गर्दैछौँ।
अभियानै थियो।
जयकृष्ण गोहितले तराई टुक्राउने भन्नुभएको थियो, ज्वाला सिंहले तराई टुक्राउने, मैले ज्वाला सिंहसँग सोधेँ तपाईँ त तराई टुक्राउँछु के भनेको भन्दा माग त राख्नु पऱ्यो नि, बार्गेनिङ भएपछि बिचमा आउँछ नि पोइन्ट। हेर्नु भएको कुरो उहाँको भनाइ के थियो भने माग राखेको हो सर हामीले, तर त्यही चाहिन्छ भनेको छैन, हामीलाई न्याय दिए भइगयो नि, न्याय नदिएपछि रिसाएर पो त भनेको त भन्नु क्या उहाँले। भनेपछि कुरा त त्यहाँनिर रहेछ, हेर्नुहोस् रिसको आवेगमा भनेको हो।
तर मधेसी जनतालाई चाहिँ टाउकोमा टेकेर
मैले सुन्नु, यसो सुन्नु न, भनेपछि यो सबै अभिव्यक्तिहरू, चाहे त्यो सीके राउत के अरे गरेको होस्, चाहे त्यो शरद सिंह भण्डारीले, चाहे मोहन ठाकुरले, चाहे तपाईँको यो अशोक यादव, सबैले रिसको आवेगमा भनेको हो। शास्त्रले के भन्छ, रिसको आवेगमा र धेरै खुसी भएको बेला कुनै निर्णय नगर्नु भन्छ।
यिनी पनि पहिलाका सांसद हुन्, जनताको मत लिएर सांसद हुने, अनि जनतालाई नै यसो भन्ने। मधेस त अब कतिपटक आन्दोलन भए, कति शहीद भए, मधेसबाटै सुरुवातका राष्ट्रपति भए, तर मधेसी जनतालाई किन यो अवस्थामा भन्छन् तिनी जनप्रतिनिधिले भन्ने प्रश्न तपाईँ एउटा विश्लेषक, त्यति बेलाको पत्रकार भएको नाताले।
त्यही त मैले नेपालको मधेस आन्दोलनमा पिएचडी गरेको हेर्नुहोस्, त्यही भएर मलाई सबै थाहा छ।
हो,
किनभने उहाँले त्यसरी राष्ट्रविरोधी कुरा गर्नु हुँदैन थियो, एउटा देवन नेपाली नागरिक भएर राष्ट्रविरोधी कुरा गर्नु हुँदैन थियो, उहाँको ठुलो मिस्टेक हो। तर उहाँले तराई टुक्रा उता लान्छु भने झिँगाको शराबले डिङ्गा मर्छ भन्ने कुरा आउँछ क्या। उनले बोल्ने बित्तिकै हुने भयो त, यहाँ के के भइसक्यो त्यो बोल्ने बित्तिकै केही हुँदैन। हेर्नु उनले आक्रोश व्यक्त गरे, उनलाई पीडा भयो, एउटा बोलेको भएर मलाई थुन्दिन भए यिनीहरूले भनेर 5000 मारेको भने जिम्मा लिने मान्छे पटक पटक प्रधानमन्त्री हुन्छ देशमा। मैले एउटा बोलेको भएर मलाई बिहारमा गएर बस्नु पऱ्यो, त्यो पनि छोरा कसको बिरामी उपचार गर्नु भनेर बहाना गर्न गएर उपचार गर्न गएँ। अब जय बिहार भन्ने हुन्छ उहाँले होइन, त्यो भन्नुको उहाँको लागि बाध्यता छ, नत्र दुर्गा प्रसाई यसो फेरि पक्रेर बुझाइदिएला भन्ने डर छ उहाँलाई फेरि। अनि विजय बिहार भनेपछि त अलिक बिहारले पनि अलिकति थामथुम गरेर यता भेटेको उता भेटिन भन्न सक्छ भन्ने छ नि त। नेपाल सरकारले गिरफ्तारीको वारेन्ट जारी गरेको हो भने नेपाल सरकारबाट भारतमा खटेर गयो प्रहरी। उनको घरमा राति अस्ति प्रहरी देखिरहेको थिएँ मैले, एउटा भिडियोमा आइरहेको थियो, तर उनी भारतमा भएको थाहा पाइपाइ त्यो घरमा गएर के तमासा गर्नु त, फेरि गर्नुपर्छ त होइन भन्नु त। त्यसो भएपछि के देखिन्छ भने प्रहरीको सबै प्रहरी चोर हुँदैनन्, एक दुईवटा चोर भएको प्रहरी नेपाल प्रहरीले कारवाही गरेको छ। नेपाल प्रहरीले कानुन अनुसार अथवा नेपाल कानुन अनुसार उनीहरू कारवाहीमा परेका छन्, सबै दुई दुई, तर सबै प्रहरीलाई नराम्रो रूपमा लिनु हुँदैन। सिङ्गो नेपाल प्रहरी राम्रो हो, त्यसभित्रको उहाँलाई पीडा भयो होला, जो एसपी साहब हुन्छ उहाँले नखाएको होला, उहाँले रोकेको होला, तर उसले के सबै प्रहरीलाई एउटा तराजुमा राखेर बोल्यो, हेपेर बोल्यो, अनि हेपाइ सहन उसलाई मन भएन होला। कहिले बुवाले गाली नगरेको, कहिले आमाले गाली नगरेको, कहिले आफूभन्दा ठुलो अफिसरले गाली नपाएर आफू राम्रो काम गरेर हिँडेको मान्छेलाई एउटा दुई कौडीको नेताले तथानाम गाली गर्छ भनेदेखि कसरी सहन्छ एउटा राष्ट्रभक्त देशभक्त सेवा गर्ने सुरक्षा निकायको मान्छेले? सहँदै सहँदैन नि। उनले जे गरे ठिक गरे, तर हामी के भन्छौँ, अदालत छ, अदालतले गर्छ नि। दुईटाको गल्ती कसको हो भनेको त मलाई तपाईँलाई थाहा छ, मलाई थाहा छैन नि। तपाईँले भिडियो हेरेर भन्नुभएको छ, साउन्ड सुनेर भन्नु, त्यो पनि एडिट गरेर हालेर गलान् होइन। सही भित्रको कुरा के हो राज थाहा छ तपाईँलाई? थाहा छ नि, थाहा छैन नि त। सही राज के हो थाहा छैन। अहिलेसम्म देखेको भिडियो अडियोले हेर्दाखेरि गल्ती दुवैको छ, गल्ती दुवैको छ। फेरि सान एसपी साहबले पनि देखाउन खोजेको देखिन्छ त्यहाँनिर, तर उसले पनि सान देखाउन खोजेको, कहिले एउटा आगो हुँदा एउटा पानी हुनुपर्थ्यो। अब दुइटैको भाले जुदाइ भयो टेलिफोनमा। अब अदालतमा के हुन्छ हेरौँ हामीहरू। अनि अदालतले प्रमाण खोज्ला, अनि नत्र म सर्लाही गएको बेलामा पऱ्यो भने म सबै ठाउँ गएर बुझ्छु के रहेछ वास्तविकता भनेर। त्यस पछाडि तपाईँसँग फेरि कुरा गरौँला। अहिलेलाई के देख्छ भने दुवैको गल्ती छ र गल्ती थप्दै गइरहेका छन् नेताले। जे पाए त्यही बोलेर पाइन्छ यहाँनिर नेपालमा? पाइँदैन नि त। भने यहाँनिर जातीय दङ्गा गराउन खोजेको हो। सबै सिडिओ र एसपी मधेसी हुनुपर्छ भनेर कुन चाहिँ लेखिदिएको त्यहाँनिर? जातीय विद्रोह गराउन खोजेको हो। नेताले झन् सम्लिनु पऱ्यो।
तर मधेसमा राजनीति बढी भयो होइन, यो अनेक पद संसद अनेक है भयो भने, तर मधेस जनता जुनसुकै अवस्थामा।
त्यही असारमा भ्यागु त धेरै भ्या भ्या गरे जस्तै नेपालमा धेरै त्यो असार नेताहरूलाई जहिले पनि असार लाग्छ क्या, यहाँ धेरै भ्या भ्या गरेर छन्। अब के भन्नु, मैले त्यतिभन्दा बढी भन्यो भने फेरि रिसाउँछन्। तर ती मान्छे पनि फेरि राम्रै मान्छे उनीहरू क्या भन्नुहुन्छ, यस्तो उस्तो मुद्दा लाग्यो भने भन्छन्, पहिलेको मुद्दाहरू ल्याइसकेका छन्। अब पहिले यति मुद्दा थियो उति मुद्दा थियो, कारवाही हुनुपर्छ नि, खोइ त अब कारवाही भइसक्यो भने कोट्याएर ल्याएर के गर्नु त्यहाँनिर? लेख्नु त लेख्नुहुन्छ तपाईँहरू। मैले के देख्छु, दुवै गल्ती छ। दिया बन्दुक त बन गया हवलदार पनि भन्नु हुँदैन है। तपाईँ थाहा छ सिराहा जिल्लामा नि एउटा डिएसपीको त आफू बसेको कुर्सीमा मृत्यु भएको छ, आफ्नै पेस्तोलले गोली आफैले आफैलाई कहिले मार्छ? त्यस्तो षड्यन्त्र ठाउँहरू हो क्या त्यतातिर त, धेरै अगाडि कुरा हो। सिराहा जिल्लामा त्यस्तो पनि भएको छ। त्यही भएर सिराहा, सप्तरी, सर्लाही यताउता त्यो के अरे मोहतरी, धनुषा अलिक बढी संवेदनशील ठाउँ हो। तर मधेसको मान्छेलाई पीडा पनि छ क्या। मधेसीहरूप्रति जुन व्यवहार गरिन्छ नि, मधेसले आत्मसम्मान हुन्छ नि, अधिकार धेरै भयो, मन्त्री धेरै भए, तर सम्मानित जुन नजरले हेर्ने दृष्टिकोण अझै पनि पुरा भएको छैन। त्यसैले मधेसले आत्मसम्मानको लागि उसलाई फ्रस्ट्रेसन भएर उसले भने, म चाहिँ के त्यो के देख्छु भने उनले रिसाएको बेलामा केही गर्नु भने कसैले सिकाएको रहन्छ, उनले रिसको आगो पोखेको हुन्। जसै गरी अहिलेको श्रम मन्त्रीले त्यतिखेर पोखेका थिए, जसै गरी सीके राउतले पोखेका थिए, सीके राउत सुध्रेर आउँछन्, शरदसिंह भण्डारी सुध्रेर आउँछन् भनेदेखि उनी पनि सुध्रेर आउँदैनन् भन्न चाहिँ सकिँदैन। त्यसै यसलाई हामीले तिललाई तार बनाउनुभन्दा दुवैको गल्ती छ, आफ्नो आफ्नो ठाउँमा गल्ती महसुस गरेर अब त यसो नगर्ने भनेर एउटा वातावरण क्रिएट गर्नुपर्छ। र अदालतमा गइसकेको कुरा छैन, अदालतबाट चाहिँ फेरि के हुन्छ क्लियर हुनैपर्छ, किन अदालतलाई निष्पक्ष बनाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
त्यसो भए डाक्टर साहब, यतापट्टि राष्ट्रिय राजनीतिमा विद्या भण्डारी जुन अब सक्रिय रूपमा आउने भनिसकेपछि र प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिक्रिया र चाइनासँगको सम्बन्धको कुरा हेर्ने हो भने र आज नारायण काजी श्रेष्ठसँग भेटेको भन्ने कुरा, आइरहेछ। विद्या भण्डारीले कस्तो राजनीति गर्दैछन् अब?
चाइनाले विद्या भण्डारीलाई अब कम्युनिस्टको नेतृत्व तपाईँ गर्नुपर्छ, नेकपाको नेतृत्व तपाईँ गर्नुहोस् भनेर एउटा विकल्प खोजेर लिएर हिँडेको। नेकपा फुटाए केपी ओलीको रिसले, प्रचण्ड र माधव कुमार नेपालले। अब केपी ओलीलाई हामी मान्दैनौँ भनेर त्यो दुइटा हिँडिरहेछन्। अनि तेस्रो विकल्प तपाईँ हो। त्यसरी विद्यादेवी भण्डारी चाहिँ तपाईँ हामी तपाईँलाई पनि भन्न लगाउँछौँ, अनि तपाईँले नेकपाको नेतृत्व गर्नुहोस् भनेपछि ल हुन्छ भनेर उनले चाहिँ गो हेड भनेपछि उनी आँटिउन्। त्यसको सम्पर्कमा तपाईँले भन्नुभयो अब नारायण काजीलाई भन्यो होला यी चाइनाले जानुहोस् है, अब हामीले उहाँले मानिसक्नु, अब तपाईँहरूको आफ्नो सिक्वेन्स मिलाउनुहोस् न गएर भनेर भन्यो होला। अनि त्यो भएर नारायण काजी गए भारतको के चिनको सन्देश लिएर, चिनीजहरूले मलाई यसो भने, त्यही भएर अब हामी कहिले मिल्ने त, कसरी प्रक्रिया अगाडि बढाउने भने छलफल गर्न गयो होला। अब यो नयाँ कुरै होइन। नेकपा हुँदैछ जसको अध्यक्ष विद्यादेवी भण्डारीले बनाएर भविष्यमा 84 चुनावमा उनलाई प्रधानमन्त्री बनाउने रणनीति।
प्रचण्ड पनि यसमा सहमति हुन सक्ने स्थिति आएको।
प्रचण्डले पहिले नै आजभन्दा धेरै अगाडि चाइनिजहरूको एउटा बिग टोलीलाई नेकपा हुनुपर्छ भन्दा हामी यो केपी ओलीसँग चाहिँ कुनै हालतमा हामी सक्दैनौँ भनेका छन्। अब केपी ओलीसँग सक्दैन भनेपछि केपी ओली बाहेक विद्यादेवी भण्डारी हो भने हामी जान तयार छौँ भनेका छन् उसले। अब यहाँ के हुनसक्छ भने विद्यादेवी भण्डारीलाई प्रधानमन्त्री बनाउने, आफू राष्ट्रपति बन्ने चान्स सोचिरहेछन् केपी ओलीले। अब केपी ओली राष्ट्रपति हुन्छन् हुँदैनन् म अलिक ग्यारेन्टी भन्दिनँ, तर उसको चाहना त्यो होला। यहाँ के हुन्छ भनेदेखि कुनै गड रिभोल्युसन भएर अब फल्नालाई फल्नालाई यहाँ पुऱ्याउने पद बाँड्नु पऱ्यो नि त। र अब विद्यादेवी भण्डारीलाई प्रधानमन्त्री बनाएपछि त राष्ट्रपतिमा त प्रचण्ड लानु पऱ्यो, पार्टीगत मिलाउन होइन भनौँ न। माधव कुमार नेपाललाई पनि कुनै ठाउँ दिनु पऱ्यो हुन्छ नि बाँडफाँड गर्दाखेरि। अब त्यो त्यस्तो भएपछि यिनीहरू के गर्छ भने केही न केही नयाँ पोलिसी खेल्छन्। अनि अलिकति धेरै रिजिड हुने नेताहरूको केही हार्ट एट्याक हुनसक्छ कसैलाई, त्यो सुशील कोइराला भएको जस्तै कसैलाई बाढी खोलामा झर्न सक्छन् डराएर होइन, चिप्लिएर गाडी चलेर दुर्घटना हुनसक्छ नि त। त्यही भएर त्यस्तो गढ मदन भण्डारीको भयो जस्तो, अथवा ठुलै घटना भयो भने दरबार हत्याकाण्ड 2 होला होइन, त्यस्तो केही होला, कसैले प्लान गर्छन् होला। तर हामीलाई त्यो हामी त बन्दुक भने तर्सिने मान्छे, हत्या भन्ने गर्नु हुँदैन, हामी त गान्धी स्टाइलको मान्छे भयो नि त। गान्धी स्टाइललाई नमान्ने प्रवृत्तिका जो जो नेताहरू छन् जुन गल्ती गर्छन् त्यही गल्तीमा उनीहरू फस्छन् भन्ने एउटा मान्छेको सोचाइ छ क्या, जे गल्ती गर्छ ऊ त्यसैमा फस्छ भनेको छ नि त। अब त्यसो भएपछि यिनीहरू गल्ती के छ इतिहास हेरिहाल्नु छ, अब सबै इतिहास त्यसैमा त्यो बुमऱ्याङ हुन्छ क्या, जहाँबाट सुरु गर्यो तिनीहरू त्यहीँ गएर फस्छन् भन्ने बुमऱ्याङ भन्ने हुन्छ। त्यो बुमऱ्याङ भएर कुनै दैवी प्रकोप
तर ओलीलाई नै सिद्ध्याउने अथवा एमालेलाई नै एक किसिमको विभाजन बनाउने रणनीति विद्याको हुनसक्छ।
त्यो चाहिँ होइन
यहाँ त्यो विषयमा आत्तिएका हुन् कि ओली भन्ने छ नि।
होइन, त्यो गलत कुरा हो। उनलाई विद्यादेवी भण्डारीलाई उनीहरूले भनेर उनी गएको हो। यो चाहिँ फेरि सोध्नुहोस्, विद्यादेवी भण्डारीलाई यतिसम्म उनले जुन गरिरहेछन् त्यो केपी ओलीकै इसारामा गरिरहेछन्, जनतालाई बेवकुफ बनाएर गरेको मात्रै हो। त्यो चाहिँ केपी ओली र उनको विरोध भएको देखाएर केपी ओलीका विरुद्धहरू सबैलाई विद्यादेवी भण्डारीतिर लगाउनु खोजे मात्रै हो। अझ केपी ओलीले के गर्दैछन् थाहा छ, यताउता तर्साउने हो भने त्यो बालेनलाई चाहिँ तपाईँको हाम्रो पार्टीमा ल्याउनु सक्दैन, तपाईँको अन्त सल्लाह के गरेर बसेको रहेछ भनेर भनेर होइन, राष्ट्रपति हुँदाखेरि त्यहाँ तपाईँसँग हेमचेम भएको रहेछ, लु नि त यसलाई अलिक मिलाइसिलाइ गरेर यसलाई पनि हाम्रो सफ्ट कर्नर बनाऊ, कुलमान घिसिङलाई लिएर माओवादी हिँड्ने भयो होइन, यसलाई लिएर हामी हिँडौँ भन्ने खालको होला उनीहरूको।
भेटेको
अब त्यसो भएपछि केपी ओली एकदम चलाक छ। मलाई चाहिँ आजकल के भन्छ केपी ओली यस्तो रणनीतिक पासा फ्याँक्ने मान्छे नेपालमा अन्य राजनीतिकै भएन, छैनन्, त्यो छ उनमा। त्यसले गर्दाखेरि के रहेछ भने उनको दुईवटा कुरा छ उनको। एउटा सपना होला उनको विद्यादेवी भण्डारीलाई एउटा महिला प्रधानमन्त्री बनाउँदाखेरि भनेको छ उनले, महिला प्रधानमन्त्री विद्यादेवी भण्डारीलाई बनाइदिनु पायो भने मेरो एउटा सपना पुरा भयो। प्रदीप गिरीले शैलजा आचार्यलाई बनाउनु खोजे जस्तै प्रदीपले सकेनन्। त्यसै संसद भङ्ग र ह्याट्रिक गर्ने पनि उनीलाई रहर होला केपी ओलीलाई, अझै पनि छ, गर्न सक्छ नि त।
अझै पनि भङ्ग गर्न सक्छ, अझै पनि।
अब यहाँ विश्वासको मत लिनुपर्ने स्थिति आएको छ, विश्वास मत कोरम नपुग्ने भयो, काङ्ग्रेसभित्रको त्यहाँ विद्रोह हुने भयो भने सङ्ख्या नपुग्ने भनेर 24 घन्टा अगाडि थाहा हुन्छ उसलाई त। यहाँ भङ्ग गरिहाल्छ नि, सकिहाल्छ नि, एक दुई महिना गइहाल्छ, मुद्दा सुद्धा हुँदै फेरि सरिहाल्छ। अनि मैले ह्याट्रिक गरेँ भने हुन्छ। अहिले फेरि पक्षमा छन् न्यायाधीशहरू देखिहाल्नु भयो, किनभने त्यो अस्तिको संवैधानिक उसमा चाहिँ के हुन्छ के हुन्छ भनेको बहुमतले केपी ओलीले गरेको निर्णयलाई समर्थन गर्दैछ। यस्तो अवस्थामा पोजिटिभ छ क्या अहिले अदालत। त्यसो गर्दा उसले मौकामा चौका हान्न सक्छ।
यी सबै कुरा गर्दा जुन अहिले रासपाले हस्ताक्षर अभियान लगायतका संसदको विरोध गर्ने काम गरिराख्दाखेरि अब 84 नजिक हुने अवस्थामा रासपाले साँच्चैको राजनीति अगाडि बढ्ने गर्दैछ अथवा अरू पार्टी तर्सिएका छन् रासपासँग? डाक्टर साहब, रवि लामिछाने जेलमा भइराख्दा।
त्यो होइन, त्यो गलत। झन् मान्छे अहिले तपाईँ मैले आज एकजना पठाओमा चढेर आइरहेको थिएँ, त्यो मान्छे लमजुङ के उता बहिनी उता गएको थियो तनहुँतिरको। मैले के भन्छु भने रासपाको सिग्नेचर क्याम्पेनिङ राम्रो हो, तर सिग्नेचर क्याम्पेनिङको विषय गलत भयो भन्दै थिएँ क्या। के भयो विषय के हुनुपर्छ भने विषय गिरिबन्धुलाई कारवाही गर्ने, भुटानी शरणार्थीवालालाई कारवाही गर्ने, 15वटा त्यस्तो इस्युहरू राखेर यसमा कारवाही गर्नको लागि दबाब दिनलाई सिग्नेचर क्याम्पेनिङ भएको भए राम्रो हुन्थ्यो सर। अब अदालतले छलफल भइरहेको कुरामा विरोध गरेर क्याम्पेनिङ गर्नु त त्यो अदालतको अपमान हो नि त। अहिले त
तर चुनावी प्रकरणमा त यो जनताको माहौल रहेछ, देश विदेशमा भन्ने कुरा त हुनसक्छ नि, फेरि अदालतले कुरा पन्छाउन भने।
त्यो माहौल त रहँदैन। हेर्नुहोस्, त्यो साइन गर्ने मान्छे सबैले भोट हाल्छ भन्ने छैन। त्यो साइन गर्ने मान्छे भन्दा धेरै मान्छेहरू, त्यो साइन गर्ने मान्छेहरू उसकै पक्षको भन्ने छैन। के भन्छ हामी हुन्छ पछाडि धेरै छ क्या नेपालमा, ए गरिदिउँ नि त भन्ने हुन्छ। म पनि त्यो लाइनमा गएको कुनै ठाउँमा छ त्यहाँ त्यो राखेको म झ्याप्प बाटामा भेटेँ भने म सुमना श्रेष्ठ भेटिन् भने अथवा ऊ भने लु नि साइन गरिदिनुहोस् सर भन्यो भने म साइन गरेर हिँडिदिन्छु। किन ए के बिचरा उनीहरू गरेर यिनीहरूको रहर पुरा होस् भन्ने हुन्छ। हामी हुन्छ पछाडि धेरै छौँ क्या, त्यसरी साइन भएको त्यति भएकै बुझ्नुहोस्। तर म खोजेर साइन गर्न जान्न, कुरा बुझ्नुभयो नि। किनभनेदेखि त्यो जुन इस्यु उठाएका छन् त्यो इस्युभन्दा फरक इस्यु उठाउनुपर्छ, त्यसको लागि त्यत्रो काम गरेका छन्। भ्रष्टाचारीहरूलाई तल लाउने इस्यु चाहिँ हुनुपर्थ्यो क्या। एउटा भ्रष्टाचारीलाई आरोप लागेको मान्छेलाई बचाउने काम चाहिँ गर्नु हुँदैन।
तर प्रतिक्रिया स्वरूप आएको जुन रासपाको यो अवस्था सँगसँगै बालेन शाहको कुरा हेर्ने भने पनि अहिलेसम्म नगरसभा अथवा बजेट पारित नहुनु महानगरमा आज उपमेयर सुनिता डङ्गलको भाषा हेर्नु भए पनि जसरी पनि गर्नुपर्छ, अब यसरी हुँदैन भन्ने कुरा गर्ने बालेन शाहले कस्तो स्ट्राटेजी गर्दैछन् अथवा उनी कसरी ब्याक हुँदैछन् अथवा यो लाइन के हुँदैछ भनिदिनुहोस् त यो।
यसलाई हामीले पोजिटिभ रूपमा सोचौँ। सुनिता डङ्गल र उसको बिचमा वातावरण मिलाइदिनको लागि के गरेर मिल्छ, के विकल्प छ भनेर विद्यादेवी भण्डारीले अलि अग्रसरता देखाएको भनेपछि महानगरपालिकाको विवाद मिलाउन सकिन् भने देशभरि विद्यादेवी व्यक्तिगत क्रेज बढ्छ, त्यसले कालान्तरमा एमालेलाई फाइदा हुन्छ। केपी ओली रिसाएर गर्नुभयो आफ्नो किसिमको, उहाँको आफ्नो शैली छ, काम पनि गर्नुहुन्छ, रिसाउनु पनि हुन्छ, त्यो शैली हो आफ्नो आफ्नो, एकदम सधैँ हजुरको हजुर गर्नु पनि परेन नि त। तर विद्यादेवी भण्डारीको शैली जुन छ बालेनलाई भेटेको, यसले गर्दा के देखिन्छ भनेदेखि बालेनलाई आफ्नो मित्र शक्तिको रूपमा बनाउनको लागि भविष्यमा र बालेनलाई जस्तै पहिले राजाले के गर्थ्यो अरे वीरेन्द्रले, यो भक्तपुरको थियो नि नारायण विजुक्षे, नारायण विजुक्षेलाई कुनै अप्ठ्यारो सहयोग, उसलाई अप्ठ्यारो पर्दा सहयोग गर्नु भनेर राजा वीरेन्द्रले भनेको थियो सचिवलाई, आफ्नो राजाको सचिवलाई, नारायण विजुक्षेलाई कुनै अप्ठ्यारो पऱ्यो भने तपाईँहरूले सहयोग गरिदिनुहोस् है भनेर भनेको थियो अरे क्या राजाले। तर जब कि ऊ राजा मान्दैनन्, तर त्यो पनि एउटा राष्ट्रवादी मान्छे त हो भन्ने भएर उसले राजाले त्यत्रो गरेको थियो। यही कुराले गर्दा के हुन्छ भने विद्यादेवी भण्डारीले पनि त्यो राजाको पहुँच यस्तो के सबै राष्ट्रवादी मान्छेहरूलाई चाहिँ बेला बेला सहयोग गरेर अगाडि ल्याइरहनुपर्छ अनि बच्छ राष्ट्र देश बाँच्छ भन्ने सोचेर बालेनसँग एमालेको झगडा भए पनि राष्ट्रवादी व्यक्ति भनेर उसलाई सहयोग गर्न खोजेको अभिभावकको भूमिका निर्वाह गरेर सुनिता वडा अध्यक्षहरू बिच र उहाँको बिचको झगडालाई मिलाउन खोज्यो होला, त्यो पनि हुनसक्छ नि त। अब हेरौँ न आजभोलि के हुन्छ, त्यस्तै त्यही सिनारी देखिरहेको छ, प्लस पोइन्ट हो नि त। त्यसको लागि त हामीले विद्यादेवी
बालेनलाई यस्तो बालेनलाई समस्या पर्दैन यो कुराले?
के समस्या पर्छ उसलाई त हामीले उसलाई चाहिँ के भने एक कदम मैले के बालेनजी तपाईँको आन्दोलन ठिक छ, तर कानुनी प्रक्रियाले गर्दा तपाईँले एक कदम पछाडि सरेर गए पनि समयमा असार मसार बजेट ल्याइदिनुहोस् है, जनताको सुकेको ओठहरू रसाउँछ त्यसले, जनताको लागि क्या तपाईँको हितको लागि भन्दा पनि जनताको हितको लागि बजेट ल्याइदिनु पर्ने भएकोले मैले एक स्टेप ब्याक भएर भए पनि जतिसुकै बदनाम भए पनि प्रमुख प्रशासकलाई मैले अब त्यो खालि त्यसको लागि मात्र, जस्तै तपाईँले हेर्नु न बजेट ल्याउने संसदको नजिक छ नि, संसदमा राष्ट्रिय स्वतन्त्र पार्टी झगडा गरिराख्यो, एमाले झगडा गरिराख्यो, बजेट ल्याउनु चाहिँ दिने भन नि त, किन संवैधानिक सङ्कट पर्छ भनेर। त्यसरी नै के गर्नुपर्छ भने आपसको विवाद जे भए पनि बजेट ल्याउने संवैधानिक सङ्कट त्यसलाई टार्न चाहिँ एकजुट हुनैपर्छ। उनीहरू संसदमा भए, सङ्घीय संसदमा उहाँहरू पनि एकजुट भएर गरिदियो भने ल अब बालेनले राजनीति गर्न थालेछन्, राजनीति बुझ्न थालेछन् भन्ने हुन्छ। अब मैले सल्लाह दिने हो, भेट्न जाने कुरा आउँदैन। हेर्नुहोस् अब उनले हेर्छन् बुझ्छन् भने उनले चाहिँ एक कदम पछाडि सरेर अहिले जे स्थिति छ त्यसमा उनले कहाँ साइन गर्नुपर्छ भनेर बजेट चाहिँ ल्याइदिनुपर्छ। यो मेरो अनुरोध छ उहाँलाई, धेरै नरिसाउनुहोस्।
स्वतन्त्र व्यक्ति हुन्, ऊबाट धेरै मान्छेको अपेक्षा छ नि, तर यो अवस्थाले गर्दाखेरि यहाँ त अब अनेक विकल्पका व्यक्तिहरू मिलेर अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि सुझावहरू आइरहेका छन्।
त्यही त छ।
त्यो सम्भव कस्तो हुनसक्छ डाक्टर साहब? जस्तै हर्क र बालेन अथवा अरू कुनै विकल्पका व्यक्तिहरू, कुलमान,
उनीहरूले पार्टी खोले भयो, कुलमानलाई नेतृत्वमा राखेर पार्टी खोले भयो, अथवा कुलमानलाई त्यहाँ चुनाव उठा भयो अहिले होइन, त्यहाँ छ नि त, एकजना उठाइदिए भयो।
रूपन्देही,
त्यस्तो केही गऱ्यो भने हुनसक्छ। अब नगऱ्यो भने मैले के, म के देख्छु भनेदेखि 84को चुनाव भएको अब नजिक आइसक्यो, अब यताउता लन्ठ्याङ लुन्ठुङ गरेर सकाउँछन्। अब केपी ओलीले एक वर्षमा केपी ओलीलाई सहयोग गरेर आउँछन्, केपी ओलीको म्याच सकिने बित्तिकै शेरबहादुर देउपालाई दिने बेलामा दिन्छ कि दिँदैन त्यो चाहिँ भगवान् जाने।
त्यो सम्भावना कम हुनसक्छ। देउवाले प्रधानमन्त्री पद पाउन सम्भावना कम छ।
नेकपा बनाइदिन सक्छ नि त, फेरि नेकपा बनाएर अगाडि बढिदिन सक्छन्।
चुनावमा त्यो हुन सक्नु, जोखिम बढ्यो भने त्यो गर्न सक्छ एमाले।
एमाले त गरेर एमाले माओवादी कुकुर पार्टी मिलेर उठेर 84मा चाहिँ कम्युनिस्टमय नेपाल बनाउनु पनि सक्छन् होइन। होइन भनेदेखि
माकुणीहरू फेरि फिर्का आउनु सक्छ। यता रामकुमारी झाँक्रीको प्रकरण के हो भनिदिनुहोस् त।
रामकुमार झाँक्रीले उसले अब रामकुमार झाँक्री गुलेती हानेर राजनीति गरेको मान्छेलाई मैले के प्रकरण भन्नु
होइन, गणतन्त्र ल्याउन ठुलो भूमिका हो, महिला हुन्, एउटा जुझारु युवा हुन्, नेत्री हुन्, मन्त्री भइसकेकी मान्छे हुन्।
होइन। तपाईँ ल्याउने भूमिका भएदेखि सुन्ने ल्याउने त्यही त मन्त्री हुँदाखेरि के चाहिँ किन लसर पार्टीलाई केही गरेनन्, के होइन गर्ने सोच छ तर उसलाई गर्न दिएन, यो पनि बुझ्नु फेरि उनलाई
तर अहिले अब जुन माकुनेलाई जुन उहाँले आरोप लगाइरहनु भएको छ अथवा चाहिँ यसरी हुँदैन, यो नेतृत्वबाट हुँदैन,
अनि जतिसुकै दुश्मन भए पनि डिभोर्सै गरेको श्रीमान भए पनि सिनो चाहिँ भन्न पाइँदैन के,
त्यो भन्न पाइँदैन।
भन्न पाइँदैन। उहाँले भन्नुभयो त्यो गलत गर्नुभयो, आफू पहिले त्यो पदबाट राजीनामा दियो, त्यो पार्टीको त्यो पदबाट राजीनामा दिएर गएर अनि भन्न पाइयो। तर उहाँ त्यहाँ पनि बसिरहने अनि एकताको हात तानेर कुदाएर लिएर निर्वाचन आयोग लिएर पनि जाने। मैले त के एउटा कार्टुन हाल्नु न भनेको बनाएँ, एउटा चाहिँ केपी ओली के अरे उसलाई पहिलो स्टेपमा पहिलो फोटो हात तान्दै निर्वाचन आयोग छिराएको, दोस्रो फोटो केपी ओलीलाई एउटा उसको एमाले कार्यक्रममा गएर फुलमाला दिएर यसो गरेको, फुल दिएर होइन केपी ओलीलाई, अनि यता हेरेर चाहिँ सिनो जस्तो बनाइदिएर राखेर यो चाहिँ सिनो भयो भन्ने पार्को यसो क्या देखाएर अनि राम्रो कार्टुन चल्छ क्या त्यो। तपाईँहरू सिनो कति वर्षभित्रमा त्यो सिनो भयो भने त पहिले भगवान् जस्तो मानेको मान्छेलाई सिनो कति वर्षभित्रमा बनाए, 2 वर्ष 3 वर्ष त्यस्तो हो नि
म त रामकुमारको अभियान के त यो नेकपा यस खतरा छ। अब जुन प्रकरण लाग्यो माधव नेपाल अध्यक्ष स्वयंलाई,
होइन नि। रामकुमारी होइन यसो हो, रामकुमारीलाई सदस्यमा जान भन्यो भने ऊ जान्थेन होला, त्यहाँ के के हुन्थ्यो प्राविधिक कुराहरू छ, एमाले गइसक्ने मान्छे हुन्। अब माधव नेपाललाई ठुलो गाली गऱ्यो भने ठुलो पद पाइन्छ भनेर त गाली गरेको
होइन, माधव नेपाल पनि आफू पनि त प्रकरणमा मुछिए नि त, पहिलोपटक अझै पनि उनको मुद्दा सकिएको छैन।
होइन। अब त्यो त मुद्दा मुछ
यसले गर्दा पार्टी खतरामा अथवा कि नेकपा एमालेसँग मिल्नुपर्ने स्थिति
त्यो त मिल उनीहरू मिलेकै राम्रो हुन्छ मैले भने हो त नि।
अझै पनि।
म त पहिले भने उनीहरू मिल्नुहोस्, तपाईँ अझ नेकपा पुरै मिल्नुहोस्, तपाईँको पार्टी एमालेसँग मिल्नुहोस्, फेरि त्यो पार्टी उता मिल्नुहोस्, कम्युनिस्टहरू एक हुनुहोस्, यसले भयो भने देशको स्थायित्वको लागि अलिकति सहयोग हुन्छ, ल्याङ ल्याङ हुँदैन। तर तपाईँ मिल्नुहुन्न भने मैले के भन्ने, कम्युनिस्टहरू फेरि यस्तो हुन्छ, कम्युनिस्ट सन्का स्वभाव हुँदो रहेछ कि कहिलेकाहीँ एउटा सानो सिद्धान्तले नमिल्ने भन्दो रहेछन् क्या। अब त्यसो भएपछि कम्युनिस्टहरू नेपालमा मिल्नुपर्ने हो किन, तर नेपालमा कम्युनिस्ट छ र भन्ने पनि प्रश्न आउँछ फेरि। यहाँ कम्युनिस्ट चरित्र छैन, जुन चरित्र कम्युनिस्ट हो त्यो चरित्रको मान्छेहरू छैनन्।
अहिले त्यो अवस्था।
त्यसो भएपछि जे छ त्यही चलिरहेको छ, विदेशीले यसो दाना पानी फ्याल्छन्, त्यसैबाट पार्टी खोलेका छन्, भत्ता पाएका छन्, घुमेका छन्, जुलुस गरेका छन्, आन्दोलन गरेका छन्, जनतालाई बेकुफ बनाएका छन्। तर भ्रष्टाचारको मामला सबै एक ठाउँ जम्मा भइहाल्छन्, कमिसनको मामला सबै एक ठाउँ हुन्छन्, कमिसन आफूले पाएन भने विरोध गर्न थाल्छन्, त्यो देखेको कुरा हो। अनि यस्तोमा हामीले बहस गरेर बेकारमा अब त्यो माधव कुमार नेपाल दुई पटक उनलाई उसैलाई परिसक्यो क्या, प्रधानमन्त्री भइसक्यो, उसले बयान दिनु पऱ्यो, ललिता निवास प्रकरण पनि दिनु पऱ्यो, यहाँ पनि दिनु पऱ्यो। अनि नैतिकता हुँदैन उसलाई, अर्कोलाई कार्यभार अध्यक्ष दिएर बस्नु पर्दैन त्यो पार्टीमा, छैन नैतिकता। ए उहीँ चाहिन्छ भने होला यस्तो के अरे मान्छे फर्स्ट जनता फ्रस्ट्रेसन भइसक्यो क्या, भ्रष्टाचार गरेको आरोप चाहिँ यत्रो गरेछ, अनि उल्टै जसले भ्रष्टाचारको मुद्दा लेख त्यसलाई गाली गरेछ क्या। फेरि भ्रष्टाचार गरेको छानबिन गर्नु दिनु पऱ्यो नि त, छानबिन गरेर भेट्दैन भने मैले के भन्नु छ, अफ्ताब आलम त भेटेन भनेर छुटिसक्यो। अनि के माधव कुमार नेपाल छुट्दैन होला, तपाईँले के सोच्नुहोस्, जेलै पर्नु परेन, छुटिहाल्छ नि।
हस् डाक्टर साहब, धन्यवाद समयको लागि। Thank you.
हस्, धन्यवाद।